जाँदैछ है। तर चाहिँ 2 घन्टा पुरा यार, कसम यार, हत्तेरिका। कति बेला पुग्छ थाहा छैन। एयरपोर्टबाट बाहिर निस्केको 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 भएर कहाँनिर हो यार, तनाव बनाइदियो। यतातिर सर्टकट बाटो पनि छैन रहेछ। गायक एकदम स्वरको धनी, कसम म तपाईँको बिग फ्यान हो, म सस्पेन्स तरिकाले है। अनि काम, जस्ट एउटा कामको लागि आएको थियो, त्यसपछि म भन्छु हजुरलाई। फाइनली म अहिले पठाओमा चढेको हो, इनड्राइभमा। अनि म आउने बेलामा अब केमा आउँछु थाहा छैन। अहिले चाहिँ म यता ट्रेनको टिकट काटेको छु। अब हेरौँ, त्यहाँ पुगेपछि फेरि तपाईँहरूले चाहिँ स्पेसल भ्लग्स हेर्न सक्नुहुन्छ। त्यहाँ पुगेपछि सस्पेन्स हो क्या, यो चाहिँ पुरै सस्पेन्स तरिकाले गरेको छु साथीहरू। ल म यता जाँदैछु। अब हामीले बस टिकट काट्न लागेको, बसमा जाने। बस सुरु भयो है। ल जाँदैछ है। साथीहरू मलाई 2 घन्टा कुरा आयो। अब म यहाँ छु होइन, अनि अब कति बेला पुग्छ थाहा छैन। तर चाहिँ 2 घन्टा पुरा यार, कसम यार, हत्तेरिका। कति बेला पुग्छ थाहा छैन। 2 घन्टापछि बल्ल चल्यो यार। अब कतिखेर हिँड्छ थाहा छैन। बल्ल हिँड्यो साथीहरू, बल्ल हिँड्दैछ यार। आमा, कति टाइम लागेको यो प्लेनले पनि लास्टै तनाव बनायो।
नमस्ते, नम्बर SH827मा हार्दिक स्वागत गर्दछौँ। हाम्रो भैरवसम्मको उडान अवधि 25 मिनटको रहनेछ र हामी 12,500 फिटको उचाइमा हुनेछौँ। हामी यहाँहरूको सुरक्षित र आफ्नो सामानहरू सिटमाथिको सामान कक्षमा अथवा आफ्नो अगाडिको सिटमा राख्नु हुन अनुरोध।
ल ओर्ल्यो है, बल्ल बल्ल ओर्ल्यो है, क्या टाउको दुख्यो है, बल्ल बल्ल ओर्ल्यो है साथीहरू। हामी भैरव आइपुग्यो। लास्ट गाह्रो भयो मलाई, टाउको दुख्यो मलाई।
महिला तथा सज्जनवृन्द, हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 30 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकिएसम्म ननिलेसम्म कृपया आफ्नो सिटमा बसिदिनु हुन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कक्षको साथै जहाजबाट ओर्लनु अघि आफ्ना हाते सामानहरू लान सक्छौँ। आगमन ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। धैर्य रहनुभएकोमा धन्यवाद। एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राम हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क।
फाइनली ल एयरपोर्टबाट झरिसकेँ है, एयरपोर्टबाट गाह्रो बनायो। भैरवा एयरपोर्ट रोकिसकेँ, झरिसकेँ। म एकछिन वेट गर्नुपर्छ। मेरो लागि चाहिँ रिसिभ गर्न आउँदै हुनुहुन्छ हाम्रो एकजना सर आउँदै हुनुहुन्छ। यस्तो रहेछ भैरवा एयरपोर्ट। एयरपोर्टबाट बाहिर निस्केको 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 भएर कहाँनिर हो यार, तनाव बनाइदियो। यतातिर सर्टकट बाटो पनि छैन रहेछ, एउटै बाटो रहेछ। एयरपोर्ट त दामी रहेछ, तर हिँड्दैछु। बिट्टु भाइ लिन आउँदै हुनुहुन्छ एकजना साथी। छु मेरो भैरवमा साथीहरू त छ, कहाँ जाने कहाँ जाने, आन्टी कहाँ जाने कि बुटवलमा 25 किलोमिटर छ अरे होइन, त्यही भएर अब कहाँ जाने कहाँ जाने। ठिक छ, अब यतातिर एक ठाउँ पहिला त यसो चिसो खानेकुरो खान मन लाग्यो कसम यार।
A few moments later.
मेरो साथी आउनु भएको छ, welcome. ल टिकटकको जिग्री, आम्बा बा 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 बा।
आज अचानकै आउनुभयो त, तर सरप्राइज दिनुभयो।
ल मेरो नारायण सर, हाम्रो गायक एकदम स्वरको धनी, कसम म तपाईँको बिग फ्यान हो, म सस्पेन्स तरिकाले है। आमामा, तपाईँ त टिकटक भन्दा नि ह्यान्डसम हुँदो रहेछ नि त।
ए तेरि, बहुत ह्यान्डसम।
आमा आमामामा, स्कुटी चलाएर यो ठाउँमा साला ला ला। साथीहरू अब भेटेको छु, अनि फेरि एकजना साथी आउँदै हुनुहुन्छ।
A few moments later.
Finally मैले नयन सरलाई पनि भेटेँ, मेरो टिकटकको साथी नयन सरलाई। अनि म उहाँलाई भेटेर म चाहिँ अहिले होटलमा सिफ्टिङ हुन आएको छु। ल हेर्नुहोस्, एक्लै छु। अनि मेरो काम गरिसकेको छ। अब म फेरि भोलि बिहान जान्छु। म तपाईँलाई सरप्राइज के काम भनेर चाहिँ म देखाउँछु है। म तपाईँहरूलाई चाहिँ भोलि देखाउँछु है। अब चाहिँ म मजाले सुत्छु साथीहरू। फाइनल्ली म रोटीसोटी खाएँ अनि भिडियो पनि बनाएन। म होटलबाट निस्किसकेँ र म एउटा चिज हेर्न आएको थियो, तर मैले चाहिँ अहिले चैतमा कारोबार गर्नु हुँदैन भनेर मैले कारोबार गरिनँ। जस चित्त बुझ्यो। अब म फर्किँदैछु। त्यसपछि काठमाडौँमै हुन्छ हाम्रो काम। अहिले चाहिँ एयरपोर्टमा जानुपर्छ अरे। ल यो एयरपोर्ट जाने बाटो हो, खोइ कहाँ हो थाहा भएन। अनि एउटा टेम्पोले सोधेको 300 रुपियाँ लाग्छ अरे। अनि यसो विचार गरेँ 300 रुपियाँ भनेर। अनि म ऊ त्यहाँतिर गाडी, लोकल गाडी पाउँछ एयरपोर्टसम्मको, अनि त्यही भएर त्यहाँतिर जाँदैछु। तर कस्तो मजा आइरहेछ आउन त। यो भैरवा बजार चाहिँ यस्तो रहेछ। अब म एयरपोर्टमा जाँदैछु साथीहरू। ल है, एयरपोर्टमा जाँदैछु। ओ यहाँतिर कहाँ मिल्छ गाडी? फाइनली म अहिले फ्लाइटमा उता टिकट काटेको छ प्लेनमा। म अब जाँदैछु। हाम्रो यतापट्टि हाम्रो सरले, हाम्रो सरको चाहिँ के छ अरे टिकटकमा सर?
नयन।
हजुर, ए नयन सर हुनुहुन्छ है हाम्रो टिकटकमा। ल हाम्रो नयन सर एकदम मिठो गीत गाउनुहुन्छ, हाम्रो गायक सर हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई सपोर्ट गराउनु भएको छ। अहिले मलाई एयरपोर्ट छोडिदिइरहनु भएको छ उहाँले। म एयरपोर्ट जान्छु साथीहरू। अनि काम जस्ट एउटा कामको लागि आएको थियो। त्यसपछि म भन्छु हजुरहरूलाई के को लागि, कामको लागि भनेर म हजुरलाई पछि भन्छु है। साथीहरू, म अहिले काठमाडौँको एयरपोर्टमा झरेँ। म हजुरलाई यो सस्पेन्स नै राखेको छु, भइसकेपछि म भन्छु कस्तो लाग्यो हजुरलाई भ्लग्स। म अब घर जाँदैछु है। नेक्स्ट टाइम हामी फेरि तपाईँहरूसँग आउनेछौँ, कुरा गर्नेछौँ। फेरि मेरो अर्को भ्लग्समा जोड्नु होला। म चाहिँ नेपालगञ्ज गएर चाहिँ फर्केँ है साथीहरू। खै निस्किने बाटो कहाँ हो मलाई थाहा भएन यार।